Hello everyone, welcome back to our channel. आज हामीहरू एनआरबी अफिसर लेभलको फाइनेन्सियल इकोनोमिक्स अन्तर्गत पर्ने एउटा टपिक फाइनेन्सियल इन्स्टिट्युसन र त्यसको टाइप्सहरू के के छ त भनेर हेर्न गइरहेका छौँ है। र हामी यसमा के हेर्छौँ त भन्दाखेरि आज चाहिँ different types of financial institution र त्यसको रोल, इकोनोमीमा के रोल छ त भनेर हेर्न गइरहेका छौँ है। सुरुमा फाइनेन्सियल इकोनोमिक्स भनेको के हो त, इन्ट्रोडक्सनबाट हेरौँ होइन। यो चाहिँ एउटा इसेन्सियल इन्टरमिडियरिज हो जुन चाहिँ सेभर र बरोवरको बिचमा हुन्छ होइन। फाइनेन्सियल इन्स्टिट्युसन भनेको एउटा अर्गनाइजेसन हो जसले चाहिँ सेभिङलाई मोबिलाइज गर्छ, लोनहरू प्रोभाइड गर्छ, इन्भेस्टमेन्टहरूलाई चाहिँ म्यानेज गर्छ, त्यसै गरेर रिस्कलाई पनि मिटिगेट गर्छ, acting as a intermediaries to support economic stability and growth होइन। अब नेपालीमा भन्नुपर्दाखेरि बचत सङ्कलनहरू, त्यसै गरी ऋण प्रवाह, लगानी व्यवस्थापन, जोखिम न्यूनीकरण गर्ने मध्यस्थ संस्थाहरू जसले चाहिँ आर्थिक स्थिरता र विकासमा सहयोग गर्छन्, त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसन भन्छौँ है। अब फाइनेन्सियल इन्स्टिट्युसनको टाइप्सहरू के के छ त भन्दाखेरि चारवटा टाइप्स छ, जसमध्ये पर्छ एउटा भनेको डिपोजिटरी इन्स्टिट्युसन, अर्को भनेको इन्भेस्टमेन्ट इन्स्टिट्युसन, अर्को भनेको कन्ट्र्याक्चुअल र अर्को भनेको चाहिँ स्पेसलाइज्ड इन्स्टिट्युसन भनेर छ। अब हामी यसलाई वान बाई वान हेरौँ। डिपोजिटरी इन्स्टिट्युसन भनेको के हो त भन्दाखेरि डिपोजिटरी इन्स्टिट्युसन भनेको चाहिँ जसले चाहिँ डिपोजिट्सहरू यानि कि सेभिङ र करेन्ट होइन त्यसलाई एक्सेप्ट गर्छ अनि त्यसपछि लोन्सहरू प्रोभाइड गर्छ। लोन्सहरू कस्तो लोन त भन्दाखेरि personal loan, business loan, home loan हो, त्यसलाई नै हामीले के भन्छौँ, डिपोजिटरी इन्स्टिट्युसन भन्छौँ है। अब डिपोजिटरी इन्स्टिट्युसनले अर्को के पनि गर्छ भन्दाखेरि पेमेन्ट्स र सेटलमेन्टलाई पनि फेसिलिटेट गरिरहेको हुन्छ। र यो अन्तर्गत के के पर्छ त भन्दाखेरि क्रेडिट युनियन पर्छ, कमर्सियल ब्याङ्क्स पर्छ, कोअपरेटिभ ब्याङ्क्स पर्छ होइन, सेभिङ एन्ड लोनहरू पर्छ। त्यसै गरेर थ्रिफ्ट इन्स्टिट्युसनहरू पनि हाम्रो डिपोजिटरी इन्स्टिट्युसनभित्र पर्छ है। अनि अर्को भनेको चाहिँ हाम्रो इन्भेस्टमेन्ट इन्स्टिट्युसन भनेर छ। इन्भेस्टमेन्ट इन्स्टिट्युसन भनेको कस्तो हो त भन्दाखेरि जसले चाहिँ क्यापिटल मार्केट एक्टिभिटिजलाई फेसिलिटेट गर्छ, त्यसलाई चाहिँ हामीले इन्भेस्टमेन्ट इन्स्टिट्युसन भन्छौँ है। इन्भेस्टमेन्ट इन्स्टिट्युसनले चाहिँ क्यापिटल रेज गर्न हेल्प गर्छ फर्मलाई है। अब रेज क्यापिटल भनेको कस्तो हो त भन्दा आइपिओज भयो, बोन्डहरू भयो होइन, अनि त्यसपछि पोर्टफोलियो र म्युचुअल फन्डहरू म्यानेज गर्नलाई हेल्प गरिरहेको हुन्छ है। अनि यसले चाहिँ मर्जर र एक्विजिसनलाई पनि एडभाइस गरिरहेको हुन्छ। अब यसभित्र के के पर्छ त भन्दाखेरि इन्भेस्टमेन्ट ब्याङ्क्सहरू पर्छ, म्युचुअल फन्ड्स पर्छ, त्यसै गरेर ब्रोकरेज फर्म पनि परिरहेको हुन्छ है। त्यसपछि third type of financial institution भनेको चाहिँ हाम्रो कन्ट्र्याक्चुअल इन्स्टिट्युसन भनेर छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि फन्ड्सहरू कलेक्ट गर्छ through long term contract. Long term कन्ट्र्याक्टको थ्रुबाट चाहिँ फन्ड्सहरू कलेक्ट गर्छ र यसले चाहिँ रिस्कहरूको अगेन्स्ट प्रोटेक्ट पनि गरिरहेको हुन्छ है। अब provide risk protection, insurance and pensions होइन। कन्ट्र्याक्चुअल इन्स्टिट्युसनले के गर्छ त भन्दाखेरि रिस्क प्रोटेक्सन यानि कि इन्सुरेन्स प्रोभाइड गर्छ, पेन्सन प्रोभाइड गर्छ। अब यो भित्र चाहिँ के के पर्छ त भन्दाखेरि हाम्रो इन्सुरेन्स कम्पनीज पर्छ, पेन्सन फन्ड्स पर्छ होइन। त्यसै गरी अब अर्को टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसन भनेको चाहिँ हाम्रो स्पेसलाइज्ड इन्स्टिट्युसन भनेर छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि स्पेसिफिक फाइनेन्सियल फङ्सनहरू पर्फर्म गर्छ, जस्तै कि अब मनी सप्लाई रेगुलेट गर्ने भयो, फाइनेन्सियल स्टेबिलिटीहरूलाई मेन्टेन गर्ने, त्यसपछि ओभरसिज पेमेन्टहरू हेर्ने, जस्तै कि आरटिजिएस हुन्छ, चेक क्लियरिङ हुन्छ नि, हो त्योहरू चाहिँ कसको काम हो त भन्दाखेरि स्पेसलाइज्ड इन्स्टिट्युसन यानि कि विशेषीकृत संस्थाहरू है। अब यसले चाहिँ स्पेसिफिक क्रेडिट होइन, सेक्टर स्पेसिफिक क्रेडिटलाई चाहिँ प्रोभाइड गरिरहेको हुन्छ र फाइनेन्सियल इन्क्लुजन र रुरल डेभलपमेन्ट पनि प्रमोट गरिरहेको हुन्छ। कसले त भन्दाखेरि स्पेसलाइज इन्स्टिट्युसनले। अब यो अन्तर्गत चाहिँ के के पर्छ त भन्दाखेरि हाम्रो सेन्ट्रल ब्याङ्क पर्छ, एनआरबी, जस्तै कि नेपालको लागि एनआरबी होइन। त्यसपछि मोर्गेज, हाउसिङ फाइनेन्सहरू पर्छ, कोअपरेटिभ ब्याङ्क्सहरू चाहिँ स्पेसलाइज इन्स्टिट्युसनभित्र पर्छ। अब फाइनेन्सियल इन्स्टिट्युसन, यो चारवटा इन्स्टिट्युसनहरूको चाहिँ इकोनोमीमा चाहिँ के रोल प्ले गर्छ त भन्दाखेरि मोबिलाइज सेभिङ होइन, बचत परिचालन गरिरहेको हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ क्यापिटल एलोकेसन पनि इफिसियन्टली गरिरहेको हुन्छ, होइन, पुँजीको प्रभावकारी विनियोजन भनेर भन्छ हामीले यसलाई। त्यसै गरेर रिस्क म्यानेजमेन्टलाई हेल्प गरिरहेको हुन्छ अनि इन्भेस्टमेन्टलाई प्रमोट गर्छ, इकोनोमिक ग्रोथलाई प्रमोट गर्छ। अर्को भनेको चाहिँ अब इन्क्लुजन, होइन, इकोनोमिक ग्रोथ एन्ड इन्क्लुजनलाई प्रमोट गरिरहेको हुन्छ है। अब यसै गरेर अब हामीले यसको यो रिलेटेड यदि हजुरहरूलाई कुनै अरू क्वेसन्सहरू छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।